ल साथीभाइ, तपाईँहरूलाई अब चाहिँ एउटा अपडेट। र हर्दी चाहिँ हरियो रातो हर्दी चाहिँ अब यसरी पत्ला पत्ला काट्यो भने छिटो सुक्छ है। र भर्खर घाम लाग्दैछ हो, अब चाहिँ पत्ला पत्ला कटाइ हुन्छ साथीभाइ। यसरी काट्नुहोस् हो, पिन्नु पनि सजिलो हुन्छ है। पत्ला पत्ला क्या यसरी। ए हो, ए यसरी पत्ला पत्ला काट्नुहोस् है साथीभाइ हो, टक्कै। यति दामी सुक्छ कि यो, छिटो पनि हुन्छ। हो, यसरी चाहिँ काट्यो भने तपाईँहरूलाई एउटा जानकारी अपडेट है साथीभाइ ल। ए यसरी काट्यो भने छिटो पनि सुक्छ, पिन्नु पनि राम्रो हो। ए पत्ला रातो हर्दी यो चाहिँ दामी लाग्छ है साथीभाइ, हातमा त जाँदैन हतपत धुँदाखेरि क्या, एकदम दामी। ए ल ए यसरी ल ए ट्याक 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 हो साथीभाइ। ए ल तपाईँहरूलाई यति छ हर्दी, अब यो अलिकति छ हो, यो काटिसकेर तपाईँलाई डल्लै देखाउने छु साथीभाइलाई। ल काटिसकेर सबै काटिसकेर देखाउँछु भनेको होइन, ए काटिसकेँ साथीभाइ हो। अब चाहिँ यसलाई सुकाउनुपर्छ साथीभाइ हो। ए टक्कै सकेको काटेर अब चाहिँ टन्टा पुरै घाममा काट्नुहोस् है यसरी पनि तपाईँहरूलाई है, र तपाईँहरूले धेरै दर्शकसम्म पुऱ्याइदिने है एकदमै यो भिडियोलाई है। र तपाईँहरूकोमा यो भिडियो आयो भने पनि तपाईँहरूले एकदमै लाइक सेयर है तपाईँहरूले गर्नु नबिर्सिने है। र अब चाहिँ म घाममा सुकाउने साथीभाइ हो यसलाई। यसलाई चाहिँ सुकाउनु लाने हो अब। अब चाहिँ टन्टा पुरै घाममा काट्नुहोस् है, कालो हुँदैन नि त। सुकाइदिए सर्दी सर्दी के छ अब चाहिँ हर्दी कटाइ भयो दाजु घाममा रातो भनेको रातो, हात चाहिँ रातो भइसक्यो हो। यो अब 4-5 दिनमा जान्छ नि त।
ओरेन्ज।
ओरेन्ज। ल तपाईँलाई सानो अपडेट है साथीभाइ। ल।